रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
अब तिम्रो परिवारले मलाई बुहारी स्वीकारेर माया दिएको भए पो मैले पनि केही सोच्थेँ होला। तर हिजोको जुन व्यवहार छ नि हामी माथिको, त्यो व्यवहारबाट सन्तुष्ट छैन म सुलक्षण। हो, तिमीलाई मन पराएर माया गरेर तिमीसँग जिन्दगी काट्न सक्छु, जीवन बिताउन सक्छु भनेर तिम्रो पछि लाएर आएकी हुँ। तर यसको मतलब मेरो आवरणै फेरिनुपर्छ भन्ने चाहिँ म मान्दिनँ। मलाई जे कम्फर्टेबल लाग्छ म त्यही लाउँछु नि। अनि हिजो अस्ति त तिमीलाई मेरो ड्रेसअपमा कुनै आपत्ति थिएन, आज किन आपत्ति भयो तिमीलाई? हँ? मेरो कुराले तिमीलाई नराम्रो लाग्न सक्छ, तर यो यथार्थ हो। अनि तिमी नै भन्छौ होइन, मान्छेको आवरण होइन विचार ठुलो कुरा हो भनेर, अनि फेरि तिमीलाई किन आपत्ति भयो?
सक्यो होइन तिम्रो कुरा? फोर्स गरेको होइन मैले तिमीलाई, रिक्वेस्ट मात्र गरेको।
सरी सुलक्षण, मलाई माफ गर। माया गर्छु म तिमीलाई, तर यसको मतलब यो होइन कि तिमीले भनेको सम्पूर्ण कुरा मैले मान्नै पर्छ। बिहे गरेर आएको पहिलो दिन तिमी मेरो पहिरन फेर भन्छौ, भोलि आफूलाई फेर भन्लाौ, अनि पर्सि तिम्रो परिवारले मलाई फेर भन्लान्, मलाई छोड भन्लान्। यी सबै कुराहरू मलाई स्वीकार्य छैन। त्यसैले म जे छु त्यही रहन देऊ, प्लिज।
लौ चिया।
होइन होइन, तिमी लिऊ।
आज म लगिदिन्छु, भोलिदेखि तिमीले सबैलाई चिया दिनु है।
हस्।
आमा, जे हुनु थियो भइसक्यो, अब त्यही कुरा लिएर तनाव नलिनुहोस्। आफ्नो स्वास्थ्यको लागि पनि ख्याल गर्नुपर्छ आमा। जे भयो भयो, अब सुलक्षणको यो निर्णयलाई नै हामीले स्वीकार्नुपर्छ आमा।
मुखले भनेको जस्तो सजिलो हुँदैन हरेक कुरालाई स्वीकार्नु। आमा हुँ, मेरो पनि आफ्नै सपना थियो होला। हुन त तँलाई यी सबै कुराको के महत्त्व हुन्छ? पहिला बाउ बन, छोराछोरीलाई हुर्का, अनि आफ्ना सबै सपनाहरू तिनै छोराछोरीले पुरा गरेको देख। जब तैँले देखेको सपना सन्तानमाथि गरेको भरोसा चकनाचुर हुन्छ नि, अनि थाहा पाउँछस् वास्तविकता कस्तो हुन्छ भनेर। अरूलाई सम्झाउन जति सजिलो हुन्छ नि छोरा, त्यति नै गाह्रो हुन्छ आफूलाई बुझाउनु।
आमा, जे हुनु थियो भइसक्यो, अब यस कुराले धेरै तनाव नलिनुहोस्। आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ आमा।
आमा चिया।
आमा, अब हामीले सुलक्षण बाबुले गरेको गल्ती नै मात्रै औँल्याइरहने हो भने उहाँमा नेगेटिभ असर पर्न सक्छ। त्यसैले
त्यसैले के मान्छे, त्यसैले के भन्न खोजेकी तिमीले? के गरौँ म त्यसलाई? आरती गरेर राखौँ, स्याबास छोरा राम्रो काम गरिस् भनेर? सबै कुरा थाहा पाएर पनि चुपो लागेर बस्ने तिमी अझ उल्टो मलाई सम्झाउँछौ?
भाउजू, तपाईँलाई मेरी कस्तो लाग्छ?
राम्रै छ। सरसर्ती हेर्दा खाइलाग्दी, मोटी घाटी, स्मार्ट पनि छ अनि सहयोगी पनि रहेछ। मलाई त राम्रै लाग्यो बाबु।
त्यसो भए मेरो रोजाइ सही छ होइन त भाउजू?
तपाईँको आफ्नो जीवन हो र निर्णय पनि तपाईँकै हो। तपाईँले आफ्नो जीवन कसरी बाँच्ने भनेर। तर आफ्नो जीवन बाँच्दा तपाईँसँग अरू जीवनहरू पनि जोडिएका हुन्छन्। तपाईँको एकल निर्णयले अरू जीवनहरूमाथि चोट नपुगोस्। आमा, मैले आजसम्म यो घर र तपाईँको मर्यादामा आँच आउने कुनै पनि काम गरेको छैन।
र जीवनभर गर्ने पनि छैन।
मान्छे सुलक्षण यहीँ आउँछ, चिया यहीँ राख्यो।
हस् आमा।
भाउजू, म जान लागेको, आज बुटिकमा धेरै काम छ।
ल, हिजो नै भन्नुभएको भए हुन्थ्यो नि नानी, म बिहानै जान्छु भनेर। म खाना अघि नै रेडी गरिदिन्थेँ नि। अब एकैछिन पर्खिनुहोस् अनि खाना खाएर जानुहोस्।
भयो भाउजू, उतै खान्छु। टाइममा डेलिभरी भएन भने कस्टमरहरू रिसाउँछन्। म गएँ ल भाउजू।
नानी, मैले भनेको कुरालाई ध्यान दिनु होला है।
हस् भाउजू, don't worry, Nanda तपाईँकै हुँ। ए, दाइ पनि यहीँ हुनुहुँदो रहेछ। आमा, म गएँ। आमा, मलाई थाहा छ तपाईँलाई भाइको व्यवहार मन परेको छैन।
यति बिहानै त कहाँ हिँड्ने कि नि?
म बुटिक हिँडेको दाइ, सबै कुरा भाउजूलाई भनेको छु। आमा गएँ ल, दाइ गएँ है।
ओके।
कसकी छोरी हो? आमा बुवाको नाम के हो? अनि तिम्रो चाहिँ नाम के हो नि?
मेरी थापा।
चुप लाग त, मैले तँलाई सोधेको होइन, जसलाई सोधेको छु उसैले जवाफ दिने।
बुवाको नाम भुवन थापा अनि आमाको नाम कालिका थापा। घर चाहिँ मेरो इमाडोल।
अनि के गर्नुहुन्छ तिम्रो बुवा आमा?
बुवा चाहिँ जागिरे आमा चाहिँ हाउसवाइफ।
अनि दाजुभाइ दिदीबहिनी?
एउटा दिदी हुनुहुन्छ।
मेरी? यो कस्तो नाम हो? तिमी कुन धर्म मान्छे हो?
आमा, ऊ मेरी त मेरी मात्र हो, पुरा नाम त मेरिना थापा हो।
जे भए पनि। अनि के देखेर यसको पछि लागेर आयो? अनि के बुझ्यौ यो र यसको परिवारको बारेमा? तिमीले बिहे गरेको तिम्रो परिवारलाई थाहा छ? थाहा छ रे। छोरीले सुटुक्क बिहा गरेको थाहा पाएर पनि चुपचाप बस्ने कस्तो फ्यामिली हो तिम्रो?
मेरो खुसी नै उहाँहरूको खुसी हो। मेरो रोजाइमा उहाँहरू खुसी हुनुहुन्छ।
तर म छैन। के सोचेर यसको पछि लागेर आयो त्यो तिमी नै बुझ्नु। तर मेरो घरमा बस्नु छ भने यो घरको मान मर्यादा, यो घरको संस्कार बुझ्नु जरुरी छ तिमीले। आफ्नो मर्जी गर्ने छुट यहाँ कसैलाई छैन। समाजमा शिर निहुराएर हिँड्नुपर्ने त्यस्तो कुनै काम गरेकी छैन आजसम्म मैले। तर तिम्रो कारण मेरो परिवारमा कुनै विखण्डन आए पनि त्यो राम्रो हुने छैन।
मम्मी, तपाईँले भनेका सम्पूर्ण अनुशासनको पालना गर्नेछु म। ढुक्क हुनुहोस्, मेरो कारणले तपाईँको यो घर परिवार बिग्रिने छैन र तपाईँको छोरा सुलक्षण पनि। कहीँ कतै सानोतिनो गल्ती भयो भने माफी दिनुहोला, आफ्नै छोरी सम्झेर।